हाल हामी यस्तो स्थानमा छौँ। यी उत्तरतर्फका पहाड पारी बबई नदी छ र तुलसीपुरको त्यो ऐको भूभाग छ। यिनै पहाडले यता अर्को उपत्यका बनाएको छ। बीचमा एउटा सानो खोला छ। खोलाको दुवैतर्फ लगभग समान क्षेत्रफलमा समथल मैदान छ। यो उपत्यकाको सोतो पूर्वतर्फ टाढासम्म फैलिएको अनुमान गर्न सकिन्छ।
हामी अचानक एउटा यस्तो सुन्दर स्थानमा आइपुग्यौँ। यो त वरिपरिबाट चाहिँ पहाडहरूले घेरेको एउटा सानो, सानो भन्दा पनि धेरै सानो होइन, ठिक्कको उपत्यका छ यो। कति सुन्दर ठाउँ, यो तुई उपत्यका नै रहेछ। हामी तुई उपत्यका चाहिँ छिरिसकेछौँ र यो हामी भएको ठाउँलाई चाहिँ फूलवारी भनिँदो रहेछ। फूलवारीको यो स्थानमा चाहिँ चटक्क परेका घरहरू, दङ्गाली घरहरू, जसको चाहिँ छानामाथि चाहिँ यो इँटाहरू लगाएर किचिन्छ। यो किन किचिन्छ पनि हामी बुझ्छौँ, यो ठाउँलाई फूलवारी किन भनिएको हो भन्ने कुरा पनि हामी बुझ्नेछौँ। अब हाम्रो गन्तव्य त यो होइन, अझै हामी यो तुईको पनि भित्री भेग पुग्ने जहाँ चाहिँ लुकेका गाउँहरू बसेका छन् भन्ने सुनेका छौँ। रज्जे मनाम्मे अब हिँड्नुपर्ने पनि हुनसक्छ अरे, बाटोको अवस्था ठिक छैन भन्ने पनि सुनिन्छ। वास्तविकता के हो त यहाँसम्म हामीले बुझ्नै पाएको छैनौँ। यो गाउँ हेरौँ र यहाँनिर स्थानीयवासी हामी खोजी गरेर उहाँसँग यो गाउँको विषयमा थप जानकारी पनि पक्का लिनेछौँ।
यसलाई फूलवारी भनेर किन भन्ने हो सर भनेपछि यहाँ यो वडा कार्यालय भएको ठाउँमा पहिला एउटा माताले कुट्टी बनाएर राखेका थिइन्। कुट्टी बनाएर राखेका हुनाले उनीहरूले त्यहाँ चाहिँ त्यो कुट्टीमा चाहिँ फलफुलहरू लगाएको हुनाले त्यसलाई फूलवारी भन्थे।
ए फुलबारी ए
अनि त्यही ठाउँमा वडा कार्यालय पनि अहिले त्यही ठाउँमा भयो, त्यसले गर्दाखेरि यसको नाम फूलवारी। यो चाहिँ सानो दाङको सानो उपत्यका हो। अब यसभित्र तुई भनेको के हो भनेपछि यो एउटा खोला माथि रज्जेमा नामीबाट आएको खोला छ, सानो सानो खोला छ। बर्खामा यो ठुलो बग्छ अनि ऐपछि सुक्खा हुन्छ। त्यही सुक्खा हुने भए हुनाले यसलाई तुइया खोलो भन्छ, होइन?
तुइया खोलो। ए
तुई खोला भनेको कारण यही हो।
ए तुईको अर्थ तिन भन्ने त लाग्दैन नि।
तिन भन्ने लाग्दैन, त्यही तुई भने त्यो तुइएको हुनाले त्यो खोलो चाहिँ आजभोलि चाहिँ त्यति नबग्ने भए हुनाले यसलाई तुई खोला भन्छ।
ए
त्यही खोला नामबाट तुई खोला भने हो। देउखुरी र दाङ अब यसलाई चाहिँ यही दाङमै ठुलो उपत्यकामा जोडेको छ के र।
तर
छन त बेग्लै छ, यताबाट पहाड छ, यताबाट पहाड छ, यो बेग्लै छ। तर यो चाहिँ यसैमा जोड्या हुनाले देउखुरी उपत्यका र दाङ उपत्यका भन्छ,
तर तुई दाङको कुरो त्यति आउँदैन।
तुई दाङको कुरो भन्दैन। हजुर, यसमा घरधुरी हजुरको त यो वडा कार्यालयको हिसाबले हामीहरूको कति 5-6 हजार 7 हजार कति घरधुरी छ।
घरधुरी छन्। ए अहिले कुन गाउँपालिका पर्यो यो?
यो गाउँपालिका भएन, नगरपालिका, तुलसीपुर नगरपालिका, वडा नम्बर 13। यहाँ चाहिँ थारूको कम छ, अनि यता माथितिर सार्की, त्यसपछि दमाईहरू भन्ने चलन छ, अनि तिनीहरूको बसोबास अलिअलि छ। धेरै जस्तो छेत्रीहरूकै बसोबास छ बढी, छेत्री बाहुनहरूको।
अनि यो घरमा चाहिँ यो यसरी थिचिन्छ नि छानालाई दुईतिर, यो छाना थिच्नुको कारण के हो?
हजुर,
यो दङ्गाली घर यस्तै देखिन्छ, यसको केही वैज्ञानिक कारण त होला।
ढुङ्गाली। वैज्ञानिक कारण त अब पहिलाको वैज्ञानिक कारण त थाहा छैन। अगाडि खरको छाना बनाउँदाखेरि यस्तो किसिमको गराउँथे, बिचमा चाहिँ यो पानी तरोस् भनेर यताको यता मार्ने, उताको उता मार्ने गर्थे।
अहिले त टिनलाई पनि जस
टिनलाई पनि त्यस्तै किसिमको गरेको छ अहिले।
थिचिन्छ, यो नउडाओस् भनेर त होइन।
हजुर, नउरास भनेर पनि हो, हावाले नउरास त्यसरी पनि हो। त्यस्तै छोडिदिने हो नि, हावाले हान्छ, बेसी गरी हावा चल्छ।
बेसी हावा चल्छ यता।
हजुर, चैत वैशाखमा बेसी गरी हावा चल्छ,
ए
त्यही भएर त्यसलाई सेभ गरेको।